हामी चाहिँ कालिका मानव ज्ञान माध्यमिक विद्यालयबाट आएका हौँ। क्लास 9 टेक्निकलमा अध्ययनरत छात्राहरूले बनाएको एउटा स्पाई रोबोट हो। यसलाई हामीले चाहिँ R2-D2 भनेर बोलाउने गर्छौँ। यो चाहिँ हामीले Arduino genuine UNO, motor driver, Bluetooth होइन, अनि पछि स्पिकर, अनि पछि मोबाइलहरू युज गरेर बनाएको छौँ। मोटर ड्राइभरले हामीले चाहिँ यसलाई मोबाइलबाट ब्लुटुथको मिन्सबाट कनेक्ट गर्न सकिन्छ होइन। ब्लुटुथबाट यसले यो एप युज गरेर केही डाटाहरू पठाउँछ क्या त्यसलाई। अनि जुन हामीले त्यसमा ब्लुटुथहरू युज गरिन्छ नि, त्यसले चाहिँ ब्लुटुथ मोड्युलले चाहिँ त्यो डाटालाई क्याप्चर गर्छ अनि पछि अर्डिनोलाई पठाउँछ। अर्डिनो भनेको एउटा माइक्रो कन्ट्रोलर हो क्या। त्यसले चाहिँ कन्ट्रोल त्यसलाई प्रोसेस गर्छ अनि चाहिँ हामीले इनपुट गरेको डाटाको अनुसार के इनपुट गरेछौँ त्यही अनुसार मोटर ड्राइभरलाई टास्क दिन्छ। सपोज हामीले फरवर्ड भन्दाखेरि त्यसले एफ स्ट्रिङ पठाउँछ क्या, जसले चाहिँ मोटर ड्राइभरलाई अगाडि पछाडि हिँडाउन हेल्प गर्छ। एपले के गर्छ भन्दा दुइटै मोटरलाई हाई इनपुट दिन्छ। त्यसले के गर्छ भन्दा दुइटै टायरहरू क्लकवाइज डाइरेक्सनमा अगाडि बढ्न थाल्छ क्या, बुझ्नु भयो। अनि पछि हामीले चाहिँ यसमा आइपी क्रिएट गरेको छ कि मोबाइलमा आइपी क्रिएट गरेछौँ, जसले यसबाट मोबाइलको कनेक्सनहरू युज गरेर आइपीबाट चाहिँ यसमा लाइभ स्ट्रिम पठाउन सक्छौँ होइन। सपोज अब हामी मान्छेहरू नजान सक्ने ठाउँमा त अब यस्तो रोबोटहरू युजफुल हुने भयो नि त। यसबाट चाहिँ हामीले यसले हेरिरहेको चिजलाई क्याप्चर पनि गर्न सक्छौँ क्या।
अनि कति कति मिटरसम्म डिस्टेन्सको क्याप्चर गर्छ यसले?
यो चाहिँ ब्लुटुथ हो।
यो ब्लुटुथ अब जस्तै
ब्लुटुथको अब तपाईँको मोबाइल र उसको जति उस हुन्छ नि, डिस्टेन्स हुन्छ नि, त्यही हो।
डिस्टेन्स।
यसमा चाहिँ
के के कम्पोनेन्ट, मेन कम्पोनेन्ट के हुन्छ यसमा, के छ के?
5 मिटर जति हुन्छ। अर्डिनो भन्ने छ माइक्रो कन्ट्रोलर हो।
अँ
अर्डिनोलाई हामीले प्रोग्रामिङ गरेर अनि त्यसमा प्रोग्राम चढाएर त्यसपछि के अरे मोटर ड्राइभर कनेक्ट गर्ने अर्डिनोमा, अनि त्यसपछि त्यसले मोटर ड्राइभ गर्छ।
अँ ओके।
त्यही हाम्रो मेन युज भनेको मान्छे जान नमिल्ने, जस्तै कोही मान्छे फसेछ, फसेको त अब त्यो जान नमिल्ने ठाउँमा फसेको हुन्छ नि त।
अँ
यो यसलाई पठाउने होइन, त्यसपछि यसलाई पठाएपछि त्यसले अनि हामीले चाहिँ अब यस्तो गर्न मिल्छ, यहाँबाट बोल्यो त्यहाँ चाहिँ साउन्ड आउँछ, हेर्नु है, खै अन छैन,
त्यहाँको कन्डिसनहरू यसले हामीलाई बताउन सक्छ कि कस्तो छ त्यहाँको कन्डिसन भनेर होइन। ल्याग गर्यो क्या, ल्याग गर्यो। उस कति छ,
तल राख न,
हल्का ल्याग गर्छ वाइफाई।
यो चाहिँ नजिक भएर साउन्डलेस भएर हामीले यहाँ बोलेको अब यो पठाउन मिल्यो। जस्तो कोही फसेछ भने यस्तो गर्नुहोस् भनेर हेर्न नि मिल्यो यहाँबाट, त्यसपछि यस्तो गर्नुहोस् भनेर हामीले त्यसलाई
अब सपोज त्यहाँ हामीले त्यही अनुसार त्यसलाई गाइड पनि गर्न सक्थ्यौँ कि अब त्यहाँ हामी त्यसले
रोबोट हिँडालेर नि यहाँ हामी जता नि
त्यसबाट हिँडाउँछौ तिमीहरूले?
हजुर मोबाइलबाट कन्ट्रोल भइरहेको,
मोबाइलबाट कन्ट्रोल हो, अब जता नि लान मिल्यो यसलाई।
फुल्ली अटोमेटेड के। हामीले अब यसलाई यहाँदेखि हेरेर कन्ट्रोल गर्न सकिन्छ। अहिले त नजिकै छ नि त।
अब यसमा स्पिड कन्ट्रोल पनि छ, अब फास्ट लाने कि स्लो लाने भन्ने नि हुन्छ। यो फास्ट भयो है, हेर्नु है, यो फास्ट भयो, यसलाई हामीले स्लो गराउन नि मिल्यो स्पिड।